सम्पूर्ण धनगढीवासीहरूलाई मेरो नमस्कार छ। नमस्कार छ। पछाडि पनि हुनुहुन्छ, सुनिराख्नु भएको छ कि छैन? गर्मी छ, पछाडिको दाजुहरू हुनुहुन्छ। आज हामी धनगढीमा आएका छौँ। किन आयो होला? घर बसेर चुप्प दुध र भात खाइदिए भए पनि हुन्थ्यो नि, तर त्यो अवस्थाले दिएन। हामी 2046 सालदेखि अहिलेसम्म निरन्तर प्रजातन्त्रकै लागि लड्यौँ, तर प्रजातन्त्र भन्यौँ, हामीले बारम्बार भन्यौँ, तन्त्र आयो, प्रजा कहिले पनि आएन। जहिले पनि लुट्ने, आज एउटाले लुट्यो, भोलि अर्काले लुट्यो, लुट्यो, लुट कान्छा लुट मात्रै भयो। त्यसै लागि हामी आज धनगढीमा आयौँ र अब देशका प्रत्येक क्षेत्रबाट पनि हामी जाँदैछौँ। यो कुनै राजनीतिक मुद्दा हो या कुनै केही मुद्दा नसोचिनु होला। देशमा बेथिति छ, अन्याय छ, अत्याचार छ। आज तपाईँ यहाँ उपस्थित हुनुभएको छ, केही कुरा सिकेर जानु होला। हामी यो सरको भाषणभन्दा पनि सबभन्दा ठुलो कुरो, हामी दुई चारजनाको समूह छौँ, तीन चारजनाको समूह छौँ, उपस्थित भएका छौँ। आज मुलुक विक्रान्त तपाईँको अर्थतन्त्रको घाटामा छ। 2046 सालदेखि 2076 सालसम्म आइपुग्दाखेरि मुलुकको अर्थतन्त्र यति धराशयी भएको छ कि 2046 सालभन्दा अगाडि एकजना नेपाली पनि काम गर्न वैदेशिक रोजगारमा विदेश जानु पर्दैन थियो। तर आज 2076 साल आइपुग्दाखेरि 80 लाख युवाहरू विदेशमा जान्छन्। अझ हामी भन्छौँ गणतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद। सारा कम्पनीहरू बेचिए। यहीँ धनगढीको पनि आज बिहानमा बाटोमा आउँदै गर्दाखेरि देखेँ मैले, एउटा चिनी मिल रहेछ लम्कीको चुहातिर। त्यो चिनी मिल आज पनि बन्द छ। यदि त्यो चिनी मिल भइदिएको भए यहाँका किसानहरूले उक्कु उत्पादन गर्ने थिए, यहाँका दाजुभाइहरूले त्यहाँ काम गर्ने थिए, अनि यहाँका प्रत्येक युवाहरूले त्यहाँ रोजगारी पाउने थिए। लोकतन्त्रका नाममा, प्रजातन्त्रका नाममा, गणतन्त्रका नाममा कम्पनीहरू सारा बन्द गरे आज। अनि हामी आज 80 लाख युवाहरू विदेशमा गएका छौँ। यसैलाई रोक्नका लागि, अब यो देश विकास गर्नका लागि, मुखले होइन कामले गर्नका लागि हामी नेपालका लागि नेपाली अभियान लिएर आएका छौँ। हामी प्रत्येक ठाउँमा यो देशमा बाँचमा राजनीतिक भयो, कति अचम्मको देश छ। तपाईँ धनी कसरी हुनुहुन्छ? तपाईँ धनी जब तपाईँको आफ्नो क्यापासिटीलाई प्रदर्शन गर्नुहुन्छ, जब तपाईँ आफ्नो घरको सम्पत्तिलाई अगाडि देखाएर त्यसको भ्यालुएसन गर्नुहुन्छ, जब त्यो सम्पत्तिको तपाईँले उचित सम्मान गर्नुहुन्छ, त्यो सम्पत्तिलाई माया गर्नुहुन्छ, तब मात्र तपाईँ धनी हुन्छ। हो, यो राष्ट्र पनि एउटा तपाईँ एकजना व्यक्ति जस्तै हो। यही देशको सनातन हिन्दू धर्ममा थियो आज, अनि धनी हुनुहुन्छ तपाईँ। यही देशको किराँत र यही देशको बौद्ध धर्मावलम्बीहरूलाई आज बुद्धको तीर्थमा गएर बुद्धका मूर्ति तोडियो होली वाइन खाने प्रचण्डज्यूका कार्यकर्ताले, अनि हामी धनी हुने रे। जब बुद्ध धर्म र यहाँको हिन्दू र किराँत धर्मलाई प्रचार मात्र गर्यौँ भने हामीले, यहाँ पर्यटक मात्र ल्याइदियौँ भने हामीले यो देशको 10 वर्षको अर्थतन्त्र धान्न सकिन्छ। यो बुझेनौँ, होली वाइन खायौँ, लटरम्म सुत्यौँ। मार्क्सवाद रे, कहाँको लेनिनवाद रे, यो मार्क्सवादीहरू कोही छौ भने तिमीहरू गौरव नगर, मलाई दुःख नमाने नभन। तिमीहरूका पुर्खाले यो देशको गढवालको सिमानामा गएर गोली खाएर नेपाल बचाएको होइन। यहाँ गौरव मान्नुपर्ने कुनै कारण छैन। मार्क्सवादी हो भन्दै 56 इन्चको छाती ठोक्नुपर्ने कुनै कारण छैन। तिब्बतमा युद्ध हुँदाखेरि तिम्रा लेनिनका सेनाले यो नेपाल बचाएका होइनन्। यही बडा महाराज विराज पृथ्वीनारायण शाहका वंशजले यो नेपाल बनाएका हुन्। आज पृथ्वीनारायण शाहको नाम लिँदाखेरि घिन मान्ने मान्छे त्यो नेपाली नै होइन। के गर्यो मार्क्सवादले? यो मार्क्सवादले के गर्यो? जब ब्रिटिशसँग लडाइँ हुँदाखेरि यो मार्क्सवादका लेनिनका सेनाले यो लडेर यो देश बचाए। एक कौडीको पनि यो देशमा उनीको योगदान छैन, यो फुट्टा कौडीको पनि। अझ मार्क्सवादीलाई छाती पिट्दै हिँड्ने कुनै आवश्यकता छैन, यहाँ आवश्यकतै छैन। यही देशमा जन्मेको बडा महाराज विराज पृथ्वीनारायण शाहको सिद्धान्त र यही देशमा जन्मेका राजा जनकको सिद्धान्त र यही देशमा जन्मेका भगवान गौतम बुद्धको नेपाल वाद सिद्धान्त र राजा एलम्बरले उठाएका सिद्धान्त लागू गरिन्छ। टाउको फुट्यो फुटाल्नुहोस्, डर मान्छेहरूले ठोकियो ठोकिनुहोस्, भित्तामा पट्कियो पट्किनुहोस्, केही फरक पर्दैन। हामी नेपाली हौ, पहिला गौरव गरौँ। पार्टीको छोले भनेर म पार्टीको कार्यकर्ता नबनाऊ। तपाईँहरू कस्तो हुनुहुन्छ थाहा छ? नेपाली पछाडि, म अलाना पार्टी अगाडि। आज प्रहरी दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, म दिल्लीमा पढे हो।
भारतको दिल्लीको एउटा कन्स्टेबलको तलब महिनाको 40 देखि 50 हजार आइसी हुन्छ। नेपाली हान्ने भने 70 देखि 75 हजार नेपाली हुन्छ। तर आज नेपालको एकजना सिपाहीको तलब 24,000 भन्दा बढी दिन सक्दैनौँ हामी। किन? अर्थतन्त्र हामीले लुटिसक्यौँ। अझ त्यो लेनिनलाई ल्याउन चाहन्छौँ हामी। यो बाबा विश्वमै फलप बा लेनिनलाई ल्याएर तयार छौँ बाबा, जब त्यसकै देशमा लागु भएको छैन, केही नकराउ, केही खास्नेवाला छैन। 56 इन्चको छाती बनाएर फुरफुर गर्दै हिँड्नुपर्ने कुनै पनि आवश्यकता देख्दिनँ म। हामी नेपाली हौ, नेपालको भूमिमा जन्मेको बाघलाई अब जन्माउँछौँ। साथ दिने या नदिने तपाईँ नागरिकमा अब अधिकार छ। यही बुद्ध भूमिलाई अगाडि बढाउँछौँ। यही छिमेकी राष्ट्र भारतमा हेर्नुहोस् त, मेरा भारत महान भन्दाखेरि छाती गर्व पिटेर पिट्छन्, तर आजसम्म एकजना कोही नेताले मेरो नेपाल महान भनेर सुन्नु भएको छ? मेरो पार्टी महान भन्छ थोकले, कहिले पनि नेपाल महान भन्दैन। हामीलाई नेपाल महान चाहिएको हो। यति भनिरहँदाखेरि तपाईँ विकास भएन विकास भएन भन्छ, कहाँ घ्याल विकास हुन्छ? यहाँभन्दा अघिल्लो आर्थिक बजेटमा नेपालको अर्थतन्त्रको बजेट 13 खर्बको बजेट आयो। हामीले रेभिन्यूबाट मात्रै जनताको करबाट 7 खर्ब पैसा उठ्यो, तर यहाँका छोटे राजा र त्यसका राष्ट्र सेवकलाई पाल्दै 8 खर्ब रुपियाँ गयो। जनताले तिरेको 7 खर्ब पैसा 8 खर्ब त यिनीहरूलाई खुवाउँदै गयो। एक रुपियाँ पनि जनताले तिरेको करको विकास हुँदैन। अहिले आएको छ 15.33 खर्बको बजेट छ। अहिले 15.33 खर्बको बजेट अहिले भइरहँदाखेरि राजस्वबाट 9 खर्ब उठाउने लक्ष्य राखेको छ, तर त्यसका ती छोटे राजा र त्यसका सेवकलाई पाल्नका लागि 11 खर्ब छुटाइएको छ। जनताले तिरेको पैसा एउटा पनि विकास हुँदैन। अनि विदेशीबाट ऋण ल्याएर अस्ट्रेलिया, अमेरिका, सिङ्गापुर घुम्ने 25 करोड एउटा तपाईँको झापाको वृद्ध पूर्व आतङ्ककारीलाई दिने, अनि आएर जनताका नाममा राख्ने, अनि हामी जनता त्यसो पैसा तिर्दै बिल तिर्दै जाने, यो हुँदैन भन्छु म, पटक्कै हुँदैन। यो राज्यमा विकास चाहिन्छ। यति भनिरहँदाखेरि तपाईँको कैलालीमा आएका छौँ, तपाईँका छोटा नवाब र छोटा राजाहरूले कैलालीमा के के गरेका छन् डाटा हेर्नुहोला। आज बेलुका घर गएर सोध्नुहोला, तपाईँकै छिमेकी नवाब हुने छोटे राजाहरू पहिला 22 24 राजा जस्तै आजकल छोटे राजाहरू आएका छन्। ती छोटे राजालाई म यहाँ डाटा देखाउँछु, सुनिदिनु होला। एउटा पनि डाटा रङ छ भने सर्वोच्च अदालत जाने, मुद्दा हाल्ने, चिच्याउने, कराउने, उफ्रिने। यदि पानी प्यास लाग्छ भने म आएर तिमीलाई पानी पियाउँछु। कैलाली जिल्लामा छौँ हामी। धनगढी उपमहानगरपालिका, कोही वडा अध्यक्ष हुनुहुन्छ भने हात उठाइदिनु होला, केही लाज नमान्नुहोस्, केही फरक पर्दैन। जम्मा आयो तपाईँको यो सरकारको बजेट तपाईँलाई 1 अर्ब 15 करोड 65 लाख 33 हजार रुपियाँ तपाईँको आय छ अहिलेको र अघिल्लो वर्षको आय गरेर। त्यो आयमध्ये बेरुजो मात्रै जो नीतिगत भ्रष्टाचार हो त्यो 95 लाख 35 हजार छ, जो मोज मस्ती खर्च हो 18 करोड 54 लाख 57 हजार छ। मोज मस्ती खर्च किन भन्यो भन्नु होला, खर्च जम्मा तीन प्रकारका हुन्छन्। एउटा पुँजीगत खर्च हुन्छ जो देश विकासका लागि छुट्याइन्छ, एउटा चालु खर्च हुन्छ जो छोटे राजा र त्यसका सेवकलाई पाल्नलाई हुन्छ, एउटा अर्को वित्तीय खर्च हुन्छ जो छोटे राजा र त्यसका सेवकले ऋण ल्याएका हुन्छन् त्यसको ब्याज तिर्नुपर्छ। त्योभन्दा पनि बाहिर आएको खर्चलाई मोज मस्ती खर्च नै भन्छ। त्यो मोज मस्ती खर्च मात्रै धनगढी उपमहानगरपालिकाको 18 करोड 54 लाख 57 हजार रुपियाँ छ। यो पैसा भनेको आदरणीय मेयर साहबज्यू, यदि तपाईँलाई थाहा छैन भने हिसाब किताब दिनुहोस्, यदि थाहा छ भने जनता तपाईँलाई कानुनी कटघरामा उभ्याउनेछन्, ढुक्क हुनुहोस्, केही फरक पर्दैन। अब विकास खर्च भन्छन्, यहाँ 18 करोडको मोजमस्ती खर्च गर्नेले विकासको खर्च 47,86,000 मात्र गरेको छ। कठै बरै दया लगाएर आउँछ मलाई। 18 करोडको मोजमस्ती खर्च गर्नेले विकास खर्च 47,86,000 मात्र गरेको छ। त्यसपछि गएर कर्मचारी र यी छोटे राजा र त्यसका सेवकलाई पाल्दै गएको छ 78 करोड 53,80,000 रुपियाँ गएको छ। अनि के को ज्ञान विकास हुन्छ, मरिज्ञ विकास हुँदैन। पाल्दै ठिक्क भएको छ, अझ पुगेको छैन, अझ लोन लिनुपर्छ यिनीहरूलाई पाल्नलाई। त्यसपछि धनगढी उपमहानगरपालिकामा यदि नागरिकले यो भने कति हो भनेर नागरिकको भाषाले बुझ्नुपर्छ। धनगढी उपमहानगरपालिकाको यदि एकजना नागरिकले 100 रुपियाँ धनगढी नगरपालिकालाई दियो या 100 रुपियाँ धनगढी नगरपालिकामा आयो भने जम्मा 0.41 रुपियाँ 41 पैसा विकासमा जान्छ, बाँकी 99 रुपियाँ 586 पैसा।
धनगढीवासी नेपाली नागरिकहरूमा म हार्दिक नमस्कार गर्न चाहन्छु। यस्तो प्रकाण्ड गर्मीमा पनि यो कुनै भोज भत्ते होइन, यहाँ तपाईलाई केही कुरा दिइएको छैन, तर पनि तपाईँ आइरहनु भएको छ। तपाईँ किन आउनु भएको छ? एउटै कारणले आउनु भएको छ। आज यो मुलुक जसरी व्यथिति, लुटतन्त्र र भ्रष्टाचारले ग्रस्त भएको छ, त्यसले तपाईँको मन र मुटु पोलेको छ। त्यही कारण तपाईँले यो प्रचण्ड गर्मीलाई पनि पराजित गरेर तपाईँ यो अभियानमा जोडिनु भएको छ, साथ दिनुभएको छ। म त भन्छु, यो अभियानमा तपाईँ जोडिएको होइन, यो अभियान नै तपाईँको अभियान हो। यो अभियान प्रत्येक नेपाली नागरिकको अभियान हो। जबसम्म प्रत्येक नेपाली नागरिकले भ्रष्टाचार विरुद्धको अभियानलाई आफ्नो अभियान ठान्न सक्दैन, तबसम्म भ्रष्टाचारीहरू सत्तामा रहनेछन्, भ्रष्टाचारले शासन गर्नेछन् र मुलुकलाई लुटिरहनेछन्। अब तपाईँ हामीसँग दुईटा मात्रै विकल्प छन्। तपाईँ हामी निरीह बन्ने, चुप लाग्ने, निराश बन्ने, केही गर्न सकिँदैन भन्ने भावनाले ग्रस्त हुने र भ्रष्टाचारीलाई सत्तामा बसेर भ्रष्टाचार गरिरहन दिने हो कि होइन? यदि होइन भने अब मुलुक दुईटा कित्तामा बाँडिन जरुरी छ। एउटा कित्ता नागरिकको कित्ता हो, अर्को कित्ता सत्तामा बस्ने भ्रष्टहरूको कित्ता हो। अब हामीले यो दुईटा कित्ता बीचको शान्तिपूर्ण लडाईँ, यो लडाईँ हतियार युद्ध होइन, यो कसैलाई ध्वंसात्मक रूपमा गर्ने लडाईँ होइन, यो विचार र शान्तिपूर्ण लडाईँ हो। भ्रष्टाचारीलाई सत्ताबाट हटाउने र मुलुकलाई जोगाउने लडाईँ हो। त्यसैले आजका नेपाली समाजका तीनटा प्रमुख समस्याहरूलाई सम्बोधन गर्नका लागि हामी नेपाली नागरिकहरूले सञ्चालन गरेको यो अभियान नै नेपालका लागि नेपाली अभियान हो। यी तीनटा प्रमुख समस्याहरू के हुन् भने, एउटा भ्रष्टाचार हो, जसको बारेमा म आज धेरै कुरा गर्न चाहन्न। मेरा पूर्ववक्ता मित्रहरूले पनि राखिसक्नु भएको छ र मेरा मित्र ज्ञानेन्द्र शाहीले पनि यसमा तथ्यगत रूपमा राख्नुहुनेछ, त्यसैले म बोल्न चाहन्न। दोस्रो समस्या हो राष्ट्रियता। यो मुलुकले युद्ध गर्यो, आफ्नो अस्मिता भूगोल बचायो। यो मुलुक कसैसँग झुकेन, यी नागरिकहरू कसैसँग झुकेनन्, आफ्नो आफ्नो अस्मिताका लागि कसैसँग शिर निहुराएनन्। तर इतिहासकै सिङ्गो कालखण्डमा आज नेपाल राष्ट्रियताको नाममा सबैभन्दा कमजोर अवस्थामा आएको छ। यो सरकार नागरिकमा बेच्छ, यो सरकार हिमाल बेच्ने कानुन ल्याउँदैछ, यो सरकारले गुठी बेच्ने कानुन ल्याउने प्रयास गर्यो, यो सरकार होली वाइनको सरकार हो, यो सरकार इन्डो पेसिफिकको सरकार हो। यो सरकारले राष्ट्रियताका सम्पूर्ण कुराहरूलाई गलत्याएर निमित्यान्न पारिसकेको अवस्था छ। त्यसैले यो सरकार र यो सत्ताबाट राष्ट्रियता बस्दैन। अब तपाईँ हामीसँग चोइस छ। म तपाईँहरूलाई के निवेदन गर्न आएको भने, अब तपाईँ हामीले एउटाले अर्कोलाई दोष लगाउने, आक्षेप लगाउने, शङ्का गर्ने यो नेपाली प्रवृत्तिभन्दा एकचोटि माथि उठ्यौँ, दल विचार र आस्थाभन्दा माथि उठौँ र एकचोटि विशुद्ध रूपमा नेपाली नागरिक भएर बाँचौँ र यो मुलुकको राष्ट्रियतालाई जोगाउनका लागि एकचोटि वीर नेपाली भएर हामी बाँचौँ। हामीसँग त्यो क्षमता छ भन्ने कुरा प्रदर्शन गरौँ, त्यसले मात्रै मुलुक बचाउँछ। अब पनि हामीले मुलुक बचाउन सकेनौँ भने जुन दिन यो मुलुक सङ्कटमा जानेछ, जुन दिन यो मुलुकमा विदेशीहरूले शासन गर्नेछन्, त्यो बेला तपाईँ हाम्रो सिङ्गो अस्मिता समाप्त हुनेछ। तपाईँको भाइ बहिनी छोरा छोरी पुस्ताले तपाईँलाई सोध्नेछ र उनीहरूले धिक्कार्नेछन्, मलाई पनि धिक्कार्नेछन्, तपाईँलाई पनि धिक्कार्नेछन् र त्यस बेला हामीसँग जवाफ हुने छैन। त्यसैले यो अभियानको उद्देश्य के हो भने नेपाली नागरिक भएर यो नेपाल बचाउँ। तेस्रो, यो अभियानको तेस्रो उद्देश्य हो, आज राजनीति कमाई खाने भाँडो बन्यो, व्यापार जस्तो बन्यो, उद्योग जस्तो बन्यो।
जबकि राजनीतिले सेवा गर्नु पर्थ्यो। तर आज करको कुरा मात्रै हेरौँ, जुन ज्ञानेन्द्र शाहीजीले बोल्नुहुनेछ, आज एउटै विषयमा दोहोरो तेह्रो करहरू लिइन्छ। नागरिकलाई सुविधा दिइँदैन, नागरिकबाट चुस्ने काम गरिन्छ, लुट्ने काम गरिन्छ। त्यसरी यो सिङ्गो सत्ता नागरिक विरोधी भइसकेको छ। आजको राजनीति नै राष्ट्र र नागरिक विरोधी भइसकेको छ। त्यस्तो राजनीतिलाई हामीले नसच्याउने हो भने, करेक्सन नगर्ने हो भनेदेखि सिङ्गो मुलुक खराबमा पर्छ। त्यसैले आज यहाँ उपस्थित हामी केही व्यक्तिहरूको सङ्ख्यालाई हेरेर आकलन नगरियोस्, विषयवस्तुलाई हेरियोस्। र विषयवस्तुलाई हेर्दाखेरि म स्पष्ट रूपमा भन्न चाहन्छु, यो सत्ताको पराजय सुरु भइसकेको छ, दिनगन्ती सुरु भइसकेको छ। यो सत्ता यस रूपमा अब अघि जान सक्दैन। त्यसैले म यो सत्तालाई दुईटा विकल्प दिन्छु। एउटा, तिमी सुध्र, तिमी दुई तिहाईको सरकार हो, तिमी भ्रष्टाचार सम्बोधन गर्न सक्छौ, भ्रष्टाचार अन्त्य गर्न सक्छौ। तर तिमीले गर्न चाहेनौ भने तिम्रो विकल्प हामी खोज्छौँ। त्यसको नेतृत्व नेपालका लागि नेपालले गर्नेछ, त्यसको नेतृत्व तपाईँ हामी प्रत्येकले गर्नेछौँ। हामी अघिल्लो पङ्क्तिमा उभिनेछौँ र तिम्रो विरुद्धमा हामी आवाज उठाउनेछौँ। दोस्रो विकल्प हो, राजनीतिक दलका नेता, कार्यकर्ता, सदस्यहरूको जिम्मेवारी छ। तपाईँ यो राजनीति मुलुक लुट्नका लागि हुन नदिनुहोस्। तपाईँ आफ्नो दललाई सुधार गर्नुहोस्। तपाईँ आफ्नो दलका खराब नेताहरूलाई चुनौती गर्नुहोस् र उनीहरूलाई आफ्नो दलबाट निकाल्नुहोस्, कानुनको दायरामा ल्याएर कारवाही गर्नुहोस्। तपाईँले यति गर्न सक्नुभयो भने तपाईँको कुनै पनि दलमा प्रवेश गर्न म मन्जुर छु, तर तपाईँले गर्न सक्नु भएन भने तपाईँको विकल्प खोज्न म तयार छु। म अन्त्यमा, म आज धेरै बोल्दिनँ किनभने प्रकाण्ड गर्मी छ। म अन्त्यमा के भन्न चाहन्छु भने यो कार्यक्रमलाई व्यवस्थित बनाइदिनका लागि हाम्रो सुरक्षाकर्मी मित्रहरूले जुन सहयोग गर्नुभयो, जुन सदाशयता देखाउनुभयो, त्यसको लागि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी नै हामीमाथि आरोप छ, यी कार्यक्रम गर्न कहाँबाट पैसा आउँछ भन्ने आरोप छ। यो पैसा हामी अभियन्ताहरूले दिन रात मेहनत गरेर कमाएको पैसाबाट हाम्रो गोजीबाट आएको छ। तर आजको धनगढीको कार्यक्रममा हाम्रो एक पैसा पनि छैन। यहीँकै अभियन्ताहरूले आफ्नो गोजीबाट उठाएर यो कार्यक्रम गर्नुभएको छ। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जबसम्म नागरिकले आफ्नो खल्तीबाट पैसा निकालेर, आफ्नो समय दिएर, आफ्नो इज्जत र मुटु दिएर मुलुकलाई बचाउन अगाडि बढ्दैन, तबसम्म मुलुक बस्दैन। आज तपाईँ हामी प्रत्येकको चुनौती हो, तपाईँ हामी नागरिक बन्ने कि दास बन्ने। त्यसैले अब हामी नागरिक बन्ने बेला आएको छ। यो मुलुक सङ्कटमा छ। तपाईँ हामी प्रत्येक नागरिक, त्यो जुनसुकै दलमा होस्, जुनसुकै राजनीतिक आस्था बोकोस्, राज्यको जुनसुकै तहमा होस्, जुनसुकै निकायमा बसेको होस्, जुनसुकै पदमा बसेको होस्, उनले अब म नागरिक हो भनेर सोच्नुपर्छ, अनि मात्रै यो मुलुक बन्छ। यति भन्दै म तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। अन्तिममा म एउटा यहाँलाई जानकारी मात्रै दिन चाहन्छु। नेपालका लागि नेपाली कैलाली गठन हुँदैछ। यसमा सम्मिलित हुन चाहने, यसका उद्देश्यलाई मन पराउने, भ्रष्टाचारको विरुद्धमा लड्ने, राष्ट्रियताको लागि लड्ने र दूषित राजनीतिलाई शुद्धिकरण गराउन चाहने प्रत्येक नेपाली नागरिकको लागि यो खुल्ला छ। तपाईँहरू आयोजक साथीहरूसँग सम्पर्क गर्नु म हार्दिक अनुरोध गर्दछु।
सुनाउनका लागि आएका छौँ। यो हाम्रा कुरा होइनन्, यो हाम्रा कुरा होइनन्, यो नागरिकका कुराहरू हुन्, यो नागरिकका अधिकारका कुराहरू हुन्, यो नागरिक र राष्ट्रसँग जोडिएको कुरा हो। आज हामी यतिसम्म अबुझ भएछौँ कि हाम्रो सम्पूर्ण कुरा गुम्दै गर्दा, राष्ट्र पनि गुम्न लाग्दै गर्दा पनि हामी चुप लागेर बस्ने अवस्थामा पुगेछौँ। आज हामी यति धेरै वर्गीकृत हुन पुगेछौँ कि हामी कुनै पार्टीको नाममा, हामी कुनै दलको नाममा, कुनै जातको नाममा हामी यति बिकिसकेछौँ कि आज मुलुकको सार्वभौमिकतै गुम्न लाग्दै गर्दाखेरि आज हामी यति धेरै चुप लागेर बस्न बाध्य भएछौँ कि हामी टुलु टुलु हेरेर बस्न बाध्य हुने भएछौँ। तर यो सहरमा, यही सहरका बीचहरूमा केही सचेत नागरिकहरूबाट एउटा यस्तो अभियानको सुरुवात भयो जो नेपालका लागि नेपाली, जसले हाम्रो सार्वभौमिकता गुम्न लाग्दै गर्दा, भ्रष्टाचारले देश चुर्लुमा हुँदै गर्दाखेरि हामीले टुलु टुलु बसेर हेर्न सकेनौँ। नागरिकका आवाज बनेर, नागरिकका आवाज बनेर तपाईँहरूका टोल टोलमा आउने प्रयास गरेका छौँ। हाम्रो आवाज, यो हाम्रो आवाज हामी सबैको आवाज र 3 करोड नेपालीको आवाज हो। यो हामी एक्लैले बोलेर यो कुरा साबित हुने छैन। आदरणीय जनसमुदायहरू, मलाई पनि तपाईहरुलाई जस्तै लाग्दथ्यो, म पनि कुनै दलले यो मुलुकको विकास गर्ला, यो मुलुकमा कुनै वादले विकास गर्ला भन्ने विश्वास राख्दथे। तर 2-4 महिनाको अगाडिको घटनाहरूलाई हेर्दै गर्दा म आफैमा बदलिनलाई एकदम आतुर भए। कारण किन त भन्दा यो मुलुकमा अत्याचार र अन्यायले एकदम पराकाष्ठ नाग्यो। यो मुलुकमा निर्मला पन्त जस्ता सोझा सादा गरिबका छोराछोरीहरूले यहाँ न्याय नपाउने अवस्था भयो। यहाँ व्हाइट बडीमा खुल्लम खुला अरबौंको भ्रष्टाचार गरियो, तर प्रतिपक्षी सत्ताधारी सम्पूर्ण तैचुप मैचुप गर्दै देशलाई लुट्नका लागि अग्रसर भएको देख्न सकिएन। नागरिकता बाँड्नका लागि यहाँ तैचुप मैचुप के भएन? हामीले सुन तस्करलाई बचाउनका लागि यहाँ के गरिएन? यो सम्पूर्ण कुरा टुलटुलो हेरेर बस्न सकेनौँ। अब मुलुकमा सचेत नागरिकहरू नउठिदिने हो भनेदेखि, अब मुलुकवासीहरू नउठ्ने हो भनेदेखि हाम्रो राष्ट्रियता तुरुन्तै गुम्दैछ। त्यसको ज्वलन्त उदाहरण त हाम्रा नेताजीहरूले बालुवाटार बेचेर उहिले खाइसक्नु भएको रहेछ। त्यो बालुवाटार बेच्नेले सिंहदरबार बेच्दैन भनेर कसरी विश्वास गर्ने? त्यो सिंहदरबार बेच्न आतुर हुनेले कसरी यो मुलुक बेच्दैन भनेर विश्वास गर्ने? तसर्थ यो मुलुक बेच्ने आशंकाका साथ यो राष्ट्रियताको सवाललाई प्रश्न चिन्ह खडा गर्दै हामी तपाईहरूका माझमा आएका छौँ। मूलत नेपालका लागि नेपालीले सर्वप्रथम त तपाईहरूलाई आह्वान गर्दछ। जुन किसिमले हामी अहिले सोचिरहेका छौँ, कुनै दलको भएर, कुनै जातको भएर, कुनै धर्मको भएर यसरी मुलुक बन्दैन। सर्वप्रथम त तपाई हामी बदलिनुपर्छ। तपाई हामीले जबसम्म त्यो मुखुन्डोलाई उतारेर नेपाली मन बनाउँदैनौँ तबसम्म यो मुलुकको विकास हुनेवाला छैन। हामीले आह्वान गर्दै आएका छौँ, कुनै पनि देश त्यही देशको नागरिकले बनाएको हुन्छ। जापानको उदाहरण हेरौँ, जापानलाई जापानकै नागरिकहरूले बनाएका हुन्। अमेरिकाको उदाहरण हेरौँ, अमेरिकाकै नागरिकहरूले बनाएका हुन्। हामी मात्र एउटा त्यस्तो नेपाली रहेछौँ जहिले पनि अरूको आश गर्ने, विदेशीहरूले गरिदिन्छन् कि विदेशी हाम्रा नेताहरू विदेश गएर के लिएर आए, अब मुलुकमा के गर्छन्, तर हामी कहिले पनि आफै जागरुक भएनौँ। तसर्थ हामी नजागिकन अब यो मुलुक बन्ने भएन। एउटा कुरा प्रश्न छ, अहिले भइरहेका मौजुदा दल र यिनीहरूको नेतृत्वले यो देशको विकास गर्न सक्दै सक्दैन, एक सक्दैन, दुई सक्दैन, तीन सक्दैन। आदरणीय जनसमुदायहरू, यस कुरालाई सम्पूर्ण जनसमुदायहरूले, सम्पूर्ण नागरिकहरूले मनन गरेको अवस्था छ। तर एउटा मात्रै कुरा के छ त भन्दा अब हामीले दलभन्दा माथि उठेर, हामीले आफ्नो स्वार्थभन्दा माथि उठेर जबसम्म देशको विकास र हितका लागि सोच्दैनौँ तब हाम्रो यो देश हामीबाट गुम्नेछ, गुम्ने खतरामा पुगिसकेको अवस्था छ। तसर्थ हामीले भ्रष्टाचारको कुरालाई लिएर आयौँ। हामीले भ्रष्टाचारलाई जरैदेखि निर्मूल पार्नुपर्छ भनेर भन्यौँ। भ्रष्टाचारले राष्ट्रियतालाई एकदमै कमजोर बनाइसकेको छ। त्यो राष्ट्रियतालाई बलियो बनाउनका लागि हामीले एउटा केही उपाय खोज्दै आयौँ। हामीले सङ्घीयता, यो बोझिलो सङ्घीयता हामीलाई चाहिएको छैन, किनभने यो सङ्घीयताले हाम्रो ढाड छेकिसकेको छ। हरेक ठाउँमा कर, हरेक ठाउँमा कर, हरेक ठाउँमा कर, हामी तिर्न सक्दैनौँ। सरकार हामीलाई एकदम बोझिलो भयो, हामीलाई अलि सजिलो बनाइदेऊ भनेर हामीले सरकारसँग माग गर्यौँ। तर हाम्रो कुरा सुन्ने यहाँ नागरिक भन्दा बाहेक सरकारले त कानमा तेल हालेर बसेको अवस्था छ। किन त भन्दाखेरि यहाँ कुनै पनि ठाउँमा कर लगाउन बाँकी छैन। वास्तवमा दुई दिन अगाडि मैले दारी पालेको थिएँ, उहाँले दारी पाल्नु भएको छ। यही दारीमा भन्दा बाहेक अन्त बाहेक कर लगाउन बाँकी नै छैन। अब त यहाँ यतिसम्म कर लगाइदिइसकेको छ। त्यो दारीमा कर लगाएको पनि इक्जाम्पल र उदाहरण रहेछ। जारशाहीहरूले दारीमा पनि कर लगाउँदा रहेछन्। अहिले यो सरकार त्यस्तै लुटतन्त्रवादी छ। हाम्रो कुनै पनि भाग छोड्ने नै छैन। यसले हिँड्दा पनि कर, उठ्दा पनि कर, जन्मिँदा पनि कर, सुत्दा पनि कर। बदलामा हामी के पायौँ? हामीले न शिक्षा पायौँ, न स्वास्थ्य पायौँ, न सडक पायौँ। हो, यसैको विरोध गर्नलाई हामी आयौँ। यसैको विरोध गर्दै गर्दाखेरि हामीलाई कहिले कुनै वादी, कहिले कुनै एजेन्ट, कहिले कसैको डलरवादी भनेर आरोप लगायो। हामी त्यो सबै आरोप खप्न तयार छौँ। हामीलाई एउटै प्यास छ, यो मुलुकको विकास गर्नुपर्छ भनेर। हामीलाई एउटै मात्रै प्यास छ। हामी एउटा कुरामा फेरि क्लियर छौँ, यो मुलुकको विकास अहिले भइरहेका सत्ताधारीहरूबाट हुन सक्दैन। यो कुरामा पनि हामी क्लियर हुनु जरुरी छ आदरणीय जनसमुदायहरू। तसर्थ नेपालका लागि नेपालीले एउटा अभियानका रूपमा भ्रष्टाचार, राष्ट्रियता, सङ्घीयता र धर्मनिरपेक्षतालाई पनि विरोध गर्दै आएको छ। हामीले सनातन हिन्दू, वैदिक धर्म, बौद्ध धर्म र किराँत धर्म हामी हाम्रो मौलिकतामा बसेर शासन गर्न चाहन्छौँ। हामी कुनै विदेशीले बनाइदिएको बादमा बसेर शासन गर्न चाहँदैनौँ। नेपालका लागि नेपालीले तपाईँहरू सामुन्नेमा यही सन्देश लिएर आएको छ। हामीले right man in right place, reward and punishment हुनुपर्छ भनेर हामीले जोरदार रूपमा माग उठाएका छौँ। पारदर्शिता हुनुपर्छ, एकाउन्टेबिलिटी हुनुपर्छ भनेर जोरदार रूपमा माग उठाएका छौँ। के यो माग उठाउनु कुनै नाजायज हो? के यो गलत हो?
तसर्थ आदरणीय जनसमुदायहरू, हामीले यो मुलुकको राज्य सत्तालाई हाँक्नको लागि कस्तो खालको मोडल हुनुपर्छ भनेर पनि कुरा लिएर आएको छौँ। हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ यो मुलुकमा भनेर आवाज उठाउँदै आइरहेका छौँ। जुन संसदहरू संसदीय प्रक्रियाभन्दा बाहिर गएर पदीय दुरुपयोग गरेर जनसत्तामा जान्छन्, त्यो कुरालाई पनि रोक्नुपर्छ। सांसदहरू चुनिएर जब आउँछन् उनीहरूको काम भनेको ऐन कानुन बनाउने हो। त्यो ऐन कानुन बनाउने मान्छे कहिले पनि कार्यकारी अधिकारको प्रयोग गर्न पाउँदैन। सांसदलाई सरकारबाट विमुख गर्नुपर्छ भनेर यो आवाज उठाएका छौँ। के यो आवाज उठाउनु के गलत हो? किन त भन्दा सरकार त्यसले चलाउँछ जोसँग खुबी हुन्छ, जोसँग खुबी नै छैन त्यसले सरकार चलाउने हैसियत राख्दछ। हिजो बन्दुकका चलाएर मान्छेका टाउको काटेर आएकाहरू आज मन्त्री हुँदैमा कुनै त्यस्तो उथल पुथल हुन्छ? कुनै पनि हालतमा उथल पुथल हुँदैन। तसर्थ हामीले यो कुरालाई वार्न गर्नु जरुरी छ। ती नेता बनाउँदाहरूलाई हामीले यो कुरा वार्न गर्नु जरुरी छ। खबरदार, अब तिमीले शासन सत्ताको दोहन गर्न छोड, नत्र भने नागरिकहरूले तिमीलाई यो देशबाट निकाला गर्नेछन्। त्यस बेलामा तिमीले थाहा पाउनेछौ। तसर्थ आदरणीय जनसमुदायहरू, हामीले प्रत्येक कुरामा सोच विचार गरेर हाम्रा कुराहरू तपाईँका सामु राखेका छौँ। हामीले पर्मानेन्ट इन्स्टिट्युसनको कुरा गरेका छौँ। त्यो पर्मानेन्ट इन्स्टिट्युसन संसदको अधीनमा रहनुपर्छ भनेका छौँ। वंशीय परम्परा अन्तर्गत रहनुपर्छ भनेका छौँ। हामीले पृथ्वीनारायण शाह जसले यो मुलुकलाई एकीकरण गर्यो, अहिले हाम्रा साथीहरूले पनि त्यस विषयमा बोल्नुहुनेछ, म यस विषयमा बोल्दिनँ धेरै कुरा। किन त भन्दा हाम्रो मुटुमा बसेका छन् पृथ्वीनारायण शाह। त्यो मुटुमा बसेका पृथ्वीनारायण शाहलाई यिनीहरूले फुकेर ढुङ्गामा हान्न लगाएका छन्। त्यसको बदला एक दिन नेपाली नागरिकहरूले लिनेछन्। त्यसको बदला एक दिन नेपाली नागरिकहरूले हिसाब किताब चुक्ता गर्नेछन्। आदरणीय जनसमुदायहरू, जसले यो मुलुकलाई बनायो, जसले मलाई जन्मायो, म मेरै बाउलाई मार्न हिँड्छु, यो कस्तो खालको न्याय हो? यो कस्तो खालको संस्कार हो? आज जसले जसको मुलुक बनायो, जसले जसको नेतृत्वमा यो देश बनायो, आज त्यसैको कुरा गर्दै गर्दाखेरि यहाँ हामी सामन्तवादी हुने यो कुरा हामीलाई मान्य छैन। हामी कदापि पनि मान्दैनौँ यो कुरा। तसर्थ आदरणीय जनसमुदायहरू, हामीले मुलुकको धर्म पनि जोगिने, मुलुकको राजनीतिक स्थिरता पनि हुने, राजनीतिक विचलन पेचिलो भइरहेको राजनीतिक कुरालाई पनि जोडेर लिएर जाने, मुलुकमा भइरहेको भ्रष्टाचारलाई पनि अन्त्य गर्ने, मुलुकमा भइरहेको सम्पदालाई पनि जोड्ने, भाषाभाषीलाई पनि जोड्ने एउटा यस्तो फर्मुला लिएर तपाईँहरूका सामुना आएका छौँ। यो फर्मुलालाई अङ्गीकार गर्ने हो भनेदेखि यो मुलुकमा फेरि हामीले राजनीतिक युद्ध लडिराख्नु पर्दैन। यति कुरा तपाईँहरूले विश्वास गर्न जरुरी छ। तसर्थ यो आन्दोलन, यो मुभमेन्ट गर्दै गर्दाखेरि यससँग हुने सम्पूर्ण जिम्मेवारीहरू हामी लिन्छौँ। सुरेन्द्र सरले लिनुहुन्छ, ज्ञानेन्द्र साईले लिन्छौँ। बस तपाईँहरूले आवाज हुनेले आवाज उठाइदिनुहोस्, बल हुनेले बल प्रयोग गरिदिनु पर्ने अवस्था भयो भने बल पनि प्रयोग गर्न हामी पछि पर्नु हुँदैन। तसर्थ हाम्रा आवाजहरू जब दबाउन थालिन्छ तब हामी चुप लागेर बस्ने छैनौँ। हामीले हरेक कुराको व्यथितिको विरोध गरेका छौँ। हामीले हरेक व्यथितिलाई जबसम्म यो मुलुकबाट जरैदेखि उखालेर लिएर गइँदैन तबसम्म यो मुलुकको विकास हुँदैन। भ्रष्टाचार नै यो मुलुकको राष्ट्रियताको विखण्डन गर्ने एउटा प्रमुख स्रोत भएको छ। त्यस्तो स्रोतको नेक्सस गएर हाम्रा राजनीतिक दलका टाउकेहरूसँग जोडिन्छ। ती टाउकाहरूलाई जबसम्म लगेर हामीले जेलमा कोच्दैनौँ तबसम्म यो मुलुकले उन्मुक्ति पाउँदैन। तसर्थ तपाईँ मुलुकलाई उन्मुक्ति दिन चाहनुहुन्छ भने आउनुहोस्, कि त भ्रष्टाचारीको कित्तामा गएर उभिनुहोस्, कि होइन भने तिनीहरूका विरोधीको कित्तामा आउनुहोस्। यति आह्वान गर्न चाहन्छु आदरणीय जनसमुदायहरू। तसर्थ यहाँ समय थोरै छ, वक्ताहरू धेरै हुनुहुन्छ, मैले केही कुरा राखेको छु। अन्त्यमा यहाँहरू समक्ष एउटै मात्र मेरो अनुरोध छ, तपाईँले आफूलाई नागरिकता लिँदैमा नेपाली ठान्नु भएको छ भने त्यो ठुलो भ्रम हो। कुनै पनि देशको नागरिक हुनको लागि त्यस देशका नागरिकहरूको आफ्नो कर्तव्य हुन्छ। के आज हेर्नुहोस्, आफैलाई फर्केर हेर्नुहोस्, छातीमा हात राखेर हेर्नुहोस्, तपाईँको धड्किने मुटुमा कहिले काङ्ग्रेस धड्किन्छ, कहिले एमाले, कहिले माओवादी, कहिले राप्रपा, तर नेपालका लागि एकचोटि पनि धड्किने मुटुको धड्कन भेटाउनुहुन्न। यस्तो अवस्थाबाट, यस्तो टुक्रिएको अवस्थाबाट के मुलुकको विकास हुन सक्छ? के राष्ट्र एक हुन सक्छ? राष्ट्रियता खलल भएको अवस्थामा, हाम्रो भूगोल टुक्रिने अवस्था भएकोमा जसले भूगोल जोड्छ, जसले धर्मलाई जोड्छ, जसले संस्कृतिलाई जोड्छ, जसले सम्पदालाई जोड्छ, भाषाभाषीलाई जोड्छ, त्यस्तो लजिक सहितको आएको त्यो फर्मुलालाई मान्ने कि देश बेच्नेको कित्तामा बस्नुहुन्छ? अब नागरिकले छिट्टै छिट्टै निर्णय गर्नुपर्ने जरुरी छ भन्दै म यहाँहरूलाई नेपाली मन बनाइदिनका लागि, नेपाली तन बनाइदिनका लागि अनुरोध गर्दछु। जब तपाईँको मन नेपाली हुन्छ तनी यहाँका मुद्दाहरू तपाईँका हुनेछन्। जब तपाईँको मन नेपाली हुँदैन तब कहिले पनि तपाईँले यो मुलुकका बारेमा चिन्ता गर्नुहुन्न र यहाँका भएका व्यक्ति र विसङ्गतिको तपाईँले पूर्ण जिम्मेवारी लिनुपर्छ। विरोध गर्ने अधिकार तपाईँलाई छैन। तसर्थ नेपाली बनिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। नेपालका लागि नेपालीको सन्देश पनि यही हो, सर्वप्रथम नेपाली बनेर सोचिदिनुहोस्। दलको टोपी लगाएर जबसम्म तपाईँ सोच्नुहुन्छ यो मुलुकको कहिले पनि विकास हुँदैन। दलकै विरोध गर्न सिक्नुपर्छ भन्दै अब म मेरा सञ्चालक मित्रलाई माइक हस्तान्तरण गर्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र यो सुदूरपश्चिमको केन्द्रबिन्दु धनगढीमा उपस्थित हुनुभएका सम्पूर्ण नेपाली मन भएका नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र यो नेपालका लागि नेपाली अभियानलाई नजिकबाट निहालेर हेर्ने सम्पूर्ण यहाँ नजिक आउनुभएका या नआउनुभएका सम्पूर्ण नेपालीहरूलाई हामी नेपालका लागि नेपालीको अभियानको तर्फबाट स्वीकार्नुहोस् अभिवादन। यहाँहरू अवश्य पनि हाम्रो पूर्ववक्ताको केही कुराहरू सुनिसक्नु भएको छ। म उहाँले भनेका कुराहरूलाई दोहोऱ्याउन चाहँदैन। विशेष हामी आज यो अभियानमा हिँडिराख्दा 2076 साल वैशाख 1 गतेदेखि भ्रष्टाचारको जुन मुभमेन्टलाई, आन्दोलनलाई अगाडि बढाइरहँदा र आज हामी यहाँ सुदूरपश्चिमको केन्द्रबिन्दु धनगढीमा आइपुगुन्जेलसम्मको घटनालाई मैले सारभूतमा यहाँहरूलाई जानकारी गराउनेछु। यो अभियान गर्दै गर्दा तमाम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको मनमा उठेका प्रश्नहरूलाई म एक एक गरेर जवाब दिनेछु। सबैभन्दा पहिला हामी यो अभियान र हाम्रो परिचय दिन चाहन्छौँ। हामी तपाईँहरू जस्तै यही नेपाली माटोमा जन्मेका नेपाली आमाका र कर्म गरेर खाने नेपाली आमाका छोरा हौँ। यहाँहरू सबैलाई जुन अधिकार यो भूमिले दिएको छ, जुन अधिकार यो राष्ट्रले दिएको छ, जुन अधिकार यो संविधानले दिएको छ, जुन यो अधिकार कानुनले दिएको छ, त्यो अधिकारको हामीले सदुपयोग गरेका छौँ। अर्को जुन हाम्रो बारेमा परिचय यहाँहरूलाई खुलाउनु पर्ने अथवा तपाईँहरूको जिज्ञासा मनमा उठेका प्रश्न यो के हो भन्ने प्रश्न धेरैचोटि उठेको छ। त्यसैले हामी यसको लागि के भन्छौँ भन्दा हामी नेपाली नागरिक हौँ र नेपालमा भइरहेको राजनीतिक घटनाक्रमका परिवर्तनलाई हेर्दै आउँदा राणाकालीन समयदेखि आजको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र 2072 सालको संविधानको कार्यान्वयनको पक्ष सँगसँगै स्थानीय तहको चुनावको प्रक्रियापछि झन्डै 2 वर्षको कार्यकालसम्मको अवधिलाई हामी सम्पूर्ण नेपालीहरूले टुलुटुलु हेरेको अवस्था छ। यो अवस्थासम्म आइपुग्दा हामीले जुन कुरा हिजो राणाका विरुद्ध आवाज उठायौँ, यही नेपाली भूमिबाट उठाएका थियौँ। जुन हामीले राणाको विरुद्धमा आवाज उठाइसकेपछि 7 सालको प्रजातन्त्र यही भूमिबाट ल्याएको थियौँ र हामीले प्रजातन्त्र ल्याउनका लागि आवाज उठाएका थियौँ। त्यसै गरी राजा महेन्द्रले जुन किसिमको पञ्चायती शासन घोषणा गरे, त्यो पञ्चायती शासनको घोषणा गर्ने बेलामा पनि यही नेपाली जनताहरूले यो पञ्चायती शासक बढी दमनकारी भयो, यो चाहिँ तानाशाही भयो भनेर यही नेपाली भूमिबाट आवाज उठाइरहेका थिए। 36 सालमा राजा वीरेन्द्रले जनमत सङ्ग्रह गर्ने बेलामा पनि यही नेपाली भूमिमा जन्मेका सपूत नेपालीहरूले आवाज उठाएका थिए। यसै गरी राजनीतिक परिवर्तन सँगसँगै 2046 सालको पहिलो जनआन्दोलनको बेलामा तमाम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले नेपालमा दलीय शासनको पक्षमा रहेर दलहरूलाई सर्वेसर्वा मानेर दलका नेताहरूलाई नेपाली जनताका नेता हुन् भन्ने ठानेर सम्पूर्ण नेपाली नागरिकहरू ज्यान दिएर लड्नका लागि तयार भएर 2046 सालको पहिलो जनआन्दोलन सफल पारे। तर 2046 सालले मात्रै नेपाली जनतालाई पुगेन र 52 सालमा एउटा जनयुद्ध भयो। त्यो जनयुद्ध नेपालको कुना कुनादेखि लिएर राजधानी काठमाडौँसम्म केन्द्रित भयो र यो जनयुद्धले नेपाली जनताहरूको हरेक पल पलमा सुख दुःखका घटनाहरूसँग निहाल्दै यो जनआन्दोलनले के दियो परिणाम, के गर्यो र यसले जनआन्दोलनले नेपाली जनतालाई कसरी झुक्काई फर्काई यहाँसम्म पुर्यायो भन्ने मूल्याङ्कन पनि नेपाली जनताले 2064 सालको आम निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई जिताएकै हो।
तर जब विश्व शान्ति सम्झौता पश्चात नेपालमा नेपालीहरूले एक पटक मौका दिए कम्युनिस्टहरूका लागि भनेर, त्यो कम्युनिस्टको सरकार फेरि पनि त्यो पहिलो संविधानलाई चाहिँ राम्रोसँग कार्यान्वयन गर्न सकेन। अन्तरिम संविधानबाट अरबौंको रकम खर्च गरिसकेपछि यो पूर्ण एउटा चाहिँ एक दस्तावेज संविधान प्रदान गर्न सकेन। पहिलो संविधान सभाको निर्वाचन खारेज गरियो। दोस्रो चरणमा पुनः फेरि यिनै नेपाली जनताका नेताहरूले अर्को किसिमको आफ्नो रणनीति परिवर्तन गरे, नेपाली जनताको आँखामा छारो हाले र दोस्रो संविधान सभाको चुनाव घोषणा गरे। दोस्रो संविधान सभाको चुनाव घोषणा गरिसकेपछि नेपाली जनताहरूले दोस्रो संविधान सभाको घोषणा पश्चात अझै पनि आशा राखे र नेपाली जनताले यिनीहरूलाई फेरि बहुमतको चुलीमा पुर्याएर यिनीहरूलाई जिताए पनि। आज यहाँहरू यो नेपालका लागि नेपाली अभियान चलाइरहँदा यहाँहरूलाई के लागिरहेको छ होला भन्दा यी हाम्रा गणतन्त्रवादी लोकतन्त्रवादीका यी कट्टर विरोधी हुन् भनेर यहाँहरूको मनमा प्रश्न उठिरहेको छ। त्यसैले यहाँहरूले यो प्रश्नलाई भित्रभित्रै आफ्नो एउटा योजनामा तर्जुमा गरेर यो नेपालका लागि नेपालीहरू उठिरहेको स्वतन्त्र मनमाथि यहाँहरूले दमन गर्ने प्रयास गरिरहनु भएको छ। यसका लागि हामी घोर विरोध गर्न चाहन्छौँ। नेपालका लागि नेपाली, हामी सबै नेपालीको मनको आवाजका लागि हामी आवाज बुलन्द गर्नका लागि नेपालका हरेक कुना कुनामा यो अभियान लिएर हामीले चेतनाको रूपमा चाहिँ वृद्धि गर्नका लागि र अहिलेसम्मको जुन मैले राजनीतिक पृष्ठभूमि भने, यो राजनीतिक पृष्ठभूमिमा आइपुग्दा नेपालमा अरबौंको रकमहरू बजेट जुन विनियोजन गरिन्छ त्यसको 80% रकम दुरुपयोग गरिन्छ र त्यो रकमको दुरुपयोग मात्र होइन, उहाँहरूले आफ्नो स्वरूप परिवर्तन गरेर सानो गाउँको एउटा वडादेखि लिएर अहिले सङ्घीय सरकारसम्म भ्रष्टाचारले पूर्ण लुलुप्त भएर नेपाली जनताहरूको आँखामा छारो हाल्दै कमिसनको वार्तालाप गर्दै कमिसनमा उहाँहरूले चाहिँ रातारात यस विषयमा मतभेद अथवा उनीहरू बीचको जुन किसिमको बार्गेनिङ चल्छ त्यो चलाउँदै नेपाली जनताहरूलाई पूर्ण रूपमा लुटेको हुनाले त्यो लुटेको प्रमाण यहाँहरूले यही बाटोमा देख्न सक्नुहुन्छ, यही वडामा देख्न सक्नुहुन्छ, यही तपाईँको स्थानीय निकायमा देख्न सक्नुहुन्छ। यति मात्रै होइन, राज्यले बजेट भाषण गर्ने बेला पनि यहाँ भ्रष्टाचार भएको छ। भ्रष्टाचार विकास योजनामा भन्दा पनि यहाँहरूका विशेष गरी खर्चिलो र महँगो पर्न जाने बिल मिलाएर खाने योजनामा यहाँहरूले योजना पास गरेको देख्नु भएको छ। यसैका विरुद्धमा हामीले भ्रष्टाचारको विरोध अभियान हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, दक्षिणदेखि उत्तरसम्म हामी चेतनात्मक ढङ्गले यो भ्रष्टाचार विरोधी आन्दोलन हामी नेपालीका लागि गर्छौँ। हामीमा कुनै स्वार्थ छैन, हामी कसैबाट परिचालित छैनौँ। हाम्रो यो चेतना नेपालीहरूलाई दिनका लागि आएको हो र हामीलाई जुन किसिमको यहाँहरूले लोकतन्त्रवादी र गणतन्त्रवादीले राजावादीको आरोप लगाइरहनु भएको छ, हामी कुनै वादीका पूर्ण समर्थक होइनौँ र यिनै वादीका हामी घोर विरोधी पनि होइनौँ। जनताको आवाजको बुलन्द आवाज उठाउने हामी तपाईँहरू जस्तै निरही नागरिक हो। त्यसैले यहाँहरूले वादको कुनै पनि आरोप लगाउन नहुनुहोला, यहाँहरूले लगाउन मिल्दैन, तर तपाईँको जस्तै बोल्ने अधिकार हामीले पनि प्रयोग गर्नुपर्छ भनेर हामीले अधिकारको प्रयोग गरेका हौँ। त्यसर्थ यो नेपालका लागि नेपाली अभियानमा या सुदूरपश्चिमको धनगढीमा युवा साथीहरू जो स्वतन्त्र नागरिकको हिसाबले या नागरिक अभियान जुटाएर आउनुभएको छ, यहाँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। हरेक नागरिक सचेत हुन जरुरी छ। यहाँहरू हाम्रो पछाडि लाम लाग्न जरुरी छैन, तर मन मस्तिष्कदेखि यहाँहरूले हामीलाई बुझ्न जरुरी छ र हाम्रो यो अभियानलाई विफल पार्नका लागि विभिन्न किसिमका आरोप प्रत्यारोप लाउन पाइन्छ, तर आरोप प्रत्यारोप लगाइयो अथवा लाउन पाइयो भन्दैमा हामीहरूलाई त्यही नै कित्तामा लिएर उडाउन मिल्दैन। यसमा हाम्रो घोर आपत्ति छ। हामीले विशेष गरी देशमा भइरहेको यो पद्धति, जुन किसिमको यो गतिविधि छ र यो जुन किसिमको केन्द्रीय निकायदेखि स्थानीय तहसम्मको जुन किसिमको गलत प्रवृत्ति भइरहेको छ, प्रविधिको विरुद्धको आवाज हो। त्यसैले हामीले उठाउन पाउँछौँ। यहाँहरू सबैले कुनै पनि डर बिना आफ्नो आवाज बुलन्द उठाउनुहुनेछ। यो सुदूरपश्चिमभरि यहाँहरूले यो 9वटै जिल्लामा यो आवाजलाई बुलन्द गर्नुहुनेछ भन्ने आशा राख्दै र अन्त्यमा हामी फेरि पनि भन्छौँ, कसैद्वारा परिचालित छैनौँ, कसैले हामीलाई अनुदान दिएको छैन, हामी कुनै वादीको समर्थक पनि होइनौँ, कुनै वादीको विरोधी पनि होइनौँ। हामी नागरिकवादी हौँ, नागरिकका आवाज उठाउँदै हिँड्छौँ, नागरिकका आवाजलाई हामीले सम्मान गर्छौँ, नागरिकका समस्या तपाईँहरूको बीचमा राखेका मात्रै हौँ। र यही नागरिकहरूले भोलि यो अभियानलाई जुन किता अथवा जुन स्तरसम्म पुर्याउनुहुन्छ त्यही स्तर हामी स्वीकार्न तयार छौँ भन्दै यो नेपालका लागि नेपाली टिमहरू हाम्रो आफ्नो स्रोतले आफ्नो खर्चमा हामी आफ्ना मनले ठाउँ ठाउँमा बोलिरहेका छौँ। यहाँहरूले पनि यही गर्नुहोला र सम्पूर्ण नेपालका लागि नेपाली अभियानमा लाग्ने म अभियन्ताहरूलाई भन्छु, कृपया यहाँहरूले स्वतन्त्र रूपमा यहाँ हामी सबैले हामी नेपालका लागि जो बोलिरहेका छौँ, नेपालीको लागि बोलिरहेका छौँ, हामी यही कुराहरू बुलन्द आवाज उठाउनेछौँ भन्ने ऐक्यबद्धता जाहेर गर्दै हामीसँग कुनै किसिमको विभेद छैन, धार्मिक विभेद छैन। यहाँ क्रिस्चियनको कुरा उठेको थियो, हामी क्रिस्चियन विरोधी होइनौँ, तर क्रिस्चियनिटी विरोधी चाहिँ हो। हामी क्रिस्चियनिटीको घोर विरोध गर्छौँ। यहाँ होली वाइनको कुरा उठेको छ, देशमा अरबौंको रकम आएर एउटा तपाईँको सरकार क्रिस्चियनको नाममा क्रिस्चियनिटी भित्राउन चाहन्छ र भोलि धार्मिक युद्ध गर्छ भने हामी खबरदार गर्छौँ, त्यसो गर्न दिँदैनौँ। धार्मिक आन्दोलन गर्ने र जातीय आन्दोलनका कुरामा यहाँहरूले त्यस्तो गर्छन् भने यो नागरिकले फेरि खबरदार गर्नेछ भन्दै हामी स्वतन्त्र नागरिक अभियानमा छौँ, नेपालका लागि नेपाली अभियानमा छौँ र भ्रष्टाचारका विरुद्धमा हामी निरन्तर आवाज उठाइरहनेछौँ। यो आजको अभियान कुनै दिन भ्रष्टाचारको ठुलो आन्दोलन हुन सक्छ, आँधीबेरी आउन सक्छ, यसलाई यथार्थ बुझ्न आग्रह गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
नेपालका लागि नेपाली अभियानको नामबाट नै क्लियर छ एकदमै। नेपालका लागि नेपाली, पहिला त नेपाल रहनु पर्यो, त्यसपछि नेपाली रहने हो। त्यसैले सर्वप्रथम देशका लागि सोच्ने बेला आएको छ, देशका लागि नेपालका लागि नेपालीहरूले लड्ने बेला आएको छ। र यस अभियानमा उठाइएका मूलभूत कुराहरूको बारेमा त यहाँ अहिले सबैले नै भनि नै सक्नु भएको छ। मैले खासै त्यसमा प्रकाश पार्नुपर्ने खासै त्यस्तो जरुरी ठान्दिनँ। मुटुभित्र माटो भिज्छ, मुटुभित्र देश भिज्छ, मेरो मुटुभित्र धर्म भिज्छ। आज देशमा आमूल परिवर्तनको नाममा गरिएको जुन आन्दोलन थियो, तथाकथित जनआन्दोलन थियो, 17,000 नेपाली जनतालाई मारेर ल्याएको यो परिवर्तनले हामीलाई के दियो भनेर आएको छ। आज 17,000 जनताले बगाएको खोलोको आज रगतको खोलोको आज उपलब्धिमूलक हामीले के पाएको छौँ त? भ्रष्टाचार। आज हाम्रो देशमा व्यापार घाटा 97% छ, मुलुक टाट पल्टिन मात्रै बाँकी छ। नेपाल भोलिको दिनमा बङ्गलादेश हुँदै सिक्किम बन्ने बाटोतिर गइरहेको छ। तर तपाईँ हामी कानमा तेल हालेर अब कतिन्जेल बस्ने त? एउटा पार्टीले पनि, कुनै एउटा पार्टीले हाम्रो जनताको मनभित्र दबेको सेन्टिमेन्ट उठाउन सकेको छैन आजसम्म। त्यस कारणले यो अभियानको खाँचो रह्यो। त्यस कारणले पार्टी बाजभन्दा, पार्टीको झन्डाभन्दा माथि उठेर कुनै एउटा अभियानको सञ्चालन गर्ने एउटा यस्ता ज्ञानेन्द्र शाही, सुरेन्द्र भण्डारी जस्ता मान्छेहरूको खाँचो रह्यो नेपाललाई। आज शेरबहादुर देउवा, केपी ओली, कमल थापाहरूले हाम्रो सेन्टिमेन्टको कदर गर्न सकेनन्। समाजवाद के हो? समाजवाद भनेको, गणतन्त्र भनेको के हो? तन्त्रमा मात्रै गणतन्त्र तन्त्रमा मात्रै सीमित हो कि जनताले पनि अनुभूति गर्नुपर्छ? आज हरेक कुरामा कर छ, बिहे गर्नुहोस्, आफ्नो श्रीमती भेट्न पनि कर छ। यस्तो तन्त्र छ, करै कर भएको तन्त्र छ। देश डुब्न लागेको छ चुर्लुम्मै, विदेशीहरूको होली वाइन खाएर देशमा राजदूतहरू हेर्नुहोस्, आज वरीयता भन्ने कुनै कुरा छैन, राजनीतिक कुटनीति भन्ने कुनै कुरा छैन, अन्तर्राष्ट्रिय समुदायको अगाडि हाम्रो कुनै इज्जत छैन। 40 लाख जनताहरू खाडीमा छन्, जनता बेचेर रेमिटान्समा हामी फर्स्ट छौँ भनेर सान गर्छौँ। यो सानको कुरा हो कि लाजको कुरा हो? हामी रेमिटान्समा फर्स्ट हुनु भनेको लाजको कुरा होइन। हामी यहाँ केही गर्न सक्दैनौँ। आफ्ना युवाहरूलाई खाडीमा 50 डिग्रीमा बेच्छौँ, त्यसपछि त्यहाँबाट आएको पैसाले यहाँ हामी सरकारी नेताहरूका वरिपरि घुम्ने चाकडी गर्नेहरूलाई हामी पालेर बसेका छौँ। आज म यस अभियानसँग जोडिनुका खास मूलभूत तीन चारवटा कुराहरू भन्छु। यसले चाहिँ खास यहाँको मौलिक माटो सुहाउँदो किसिमको भिजन लिएर अगाडि बढेको हुनाले म यसमा जोडिएको हो। धर्म किन जरुरी छ? धर्म नाच्नकै लागि त यहाँ पसिरहेको छ, हामीले बुझ्नु पर्यो नि यो कुरा त। राजनीतिक शक्ति केन्द्र हो नेपाल। There is only clash of civilization. हाम्रो पूर्वीय दर्शनलाई मार्नको लागि पहिला नेपालमा धर्म मार्न जरुरी छ।
हेलो हजुर।
राज संस्थाको अन्त्य गरियो भनियो, ठिक छ, जनताले खुसी पाउनु भयो त राजा हटाए पनि भयो, जुनसुकै राणा हटाए पनि भयो, जे हटाए पनि भयो, तर त्यस पछाडिको अवस्था के भयो त?
ए भाइ, गर्मी पुरा लगाएर पसिना पसिना परिरहेको
खोइ प्रश्न चिन्ह राखेको हो? हामीले राख्ने होइन।
धनगढी, धनगढी।
हामी सचेत नागरिक हौँ कि पार्टीका जलेवा हौँ?
फेरि अर्को चुनावमा भोट हाल्न जाने हो। राष्ट्र निर्माताको लागि एउटा सम्मान, कुनै न कुनै राष्ट्र निर्माताको वंशजलाई एउटा कुनै न कुनै सम्मान स्वरूप कुनै एउटा पोस्टमा राख्नुपर्छ। राष्ट्रियता जोगाउनका लागि कुनै न कुनै स्थान शाहवंशीय राज संस्थालाई पनि दिनुपर्छ भनेको हुँदा म यस अभियानमा जोडिएको हो। भ्रष्टाचार हेर्नुहोस् तपाईँ, आज यातायातदेखि गएर मालपोत, तपाईँको बिजुली अफिस, खानेपानी अफिस, कहीँ पनि सेटिङ बिना काम हुँदैन, कहीँ पनि सेटिङ बिना काम हुँदैन। मालपोत जानुहोस् त्यस्तै छ, बिजुली अफिस जानुहोस् त्यस्तै छ। एउटा तपाईँ हामी सबैले बाइक चलाइरहेको छौँ, हेर्नुहोस् आज तपाईँ मलाई भनिदिनुहोस्, बाइक विलासितामा पर्छ कि आवश्यकतामा पर्छ? हाम्रो 7 नम्बर प्रदेशमा ठ्याक्कै डबल कर हुँदा किन तपाईँ हामी बोल्न नसकेको? उहाँहरू काठमाडौँबाट आएर बोलिदिँदै हुनुहुन्छ हाम्रो लागि, हामी यहाँ बसेर किन बोल्न नसकेको? उहाँले काठमाडौँबाट हाम्रो यहाँ धनगढीको डाँडा खोजेर हाम्रो लागि बोल्दै हुनुहुन्छ, हामी यहाँको लागि बोल्न सक्दैनौँ। एउटा 30 सेकेन्डमा प्रिन्ट हुने डिजिटल कार्डको लागि 1 वर्ष लाग्छ, तपाईँ आफ्नो बाइकको 16,000 कर तिरेर बस्नु भएको छ, आनन्द हुनुहुन्छ। कार्यकर्तालाई कुनै एउटा सानो प्रपोजल मात्रै हाल बाबु म तिम्रो नाममा बजेट विनियोजन गरिदिन्छु। यस्ता विविध कुराहरू छन् र यस बेलामा देश जोगाउनको निम्ति एकदमै अन्तर्राष्ट्रिय शक्तिहरूको केन्द्र बनेको नेपालमा नेपालभित्रको एउटा कुनै न कुनै शक्ति, पर्मानेन्ट शक्ति हुनुपर्छ। नेपालको यो मौलिक धर्महरू किराँत, हिन्दू, बौद्ध धर्महरूको एउटा सम्मान हुनुपर्छ र सङ्घीयता, जुन सङ्घीयताले एउटा हाइरार्की थपेको छ, यो हाइरार्की थप्नाले भ्रष्टाचार मौलाएको छ। यस्ता कुराहरूको विरोध हुनुपर्छ। तपाईँ हामी सम्पूर्ण जाग्न जरुरी छ। आज नेपालका लागि नेपाली अभियानमा हामी यतिजना छौँ। भोलि म आशा गर्छु हामीले कार्यक्रम कमलमा गर्नु परोस्। शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
नमस्ते सम्पूर्ण महानुभाव समुदायहरूलाई। अब अग्रजहरूले सम्पूर्ण कुराहरू बताइसक्नु भएको छ। अहिले म सबैभन्दा छोटो कुरा बोलिरहेको छु। अब हामीहरू किसानका छोराछोरी छौँ। अहिले हामीलाई आवश्यक पर्ने मल बिउहरू छैन। हामीलाई कर भ्याट हरेक कुराहरूमा महँगीहरू लागेको छ। तपाईँहरूले सबै सम्पूर्ण थाहा पाइसक्नु भएको छ। अब यो हाम्रो नागरिक यो अभियान भनेको के हो भने हामीलाई कसैले परिचालन गरेको छैन, कसैको पुँजीबाट परिचालन गरेको छैन। म एउटा एग्रोभेट व्यवसाय सङ्घ हो, एग्रोभेट गर्छु मैले। हामी आफूले काम गरेर आफूले आफ्नो मन मस्तिष्कबाट हामी रात दिन अहिले खटिरहेका छौँ। हामीले सुर्खेतमा पनि कार्यक्रम गरेर गएका थियौँ तपाईँको जेठ 15 गते। त्यो दिन पनि हामीले केही असरहरू हजुरहरूले सम्पूर्णले थाहा पाइसक्नु भएको छ। अब फेरि 25 गतेको कार्यक्रममा पनि हामी जान तयारी छौँ। हामीले अब त्यहाँ हरेक आरोपहरू पनि भोगिसकेका छौँ। आज यो कार्यक्रमको लागि धनगढी आएर अत्यन्त खुसी भएको छ। यहाँका जनसमुदायले एकदमै आफ्नो दत्त चित्त बुझेर लगाएर कहाँबाट परिचालन भएको छ, पैसा कहाँबाट आउँछ, पैसा कहाँबाट खान्छ भन्नुभन्दा पनि हजुरले एकचोटि बुझ्नुहोस्। होलीको स्यालको हुइयामा नलागेर आफूले बुझेर राम्रोसँग तपाईँले आफ्नो गाउँठाउँ आफ्नो कस्तो के छ दाजुभाइ दिदीबहिनीहरूको हेर्नुहोस्। अब तपाईँले चुप्प लगाएर बस्ने दिन आएको छैन। अब हिजो बिहान बनाउने हामी स्विजरल्यान्ड बनाउँछौँ भनेर अगाडि बढेका नेताहरूको चर्तीकला हजुरहरूले देखिसक्नुभयो। तपाईँहरूले बुझेर एकदम राम्रो तरिकाले यही नागरिक अभियानमा लाग्नुहोस् आफ्नो आफ्नो ठाउँबाट भन्ने म छोटो मन्तव्य राख्दै तपाईँलाई धन्यवाद दिन्छु। हस्।